उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सशस्त्र प्रहरी बललाई कडा निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले प्रशासनिक एवं व्यवस्थापकीय पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिएका हुन्। शनिबार काठमाडौँमा सशस्त्र प्रहरी बलको प्रधान कार्यालयको अवलोकन भ्रमण गर्दै लामिछानेले विगतमा भएका कमी कमजोरीलाई सुधार्दै लैजाने र अन्य पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिएका हुन्। उनले सशस्त्र प्रहरीलाई पूर्वाधारसँगै थप व्यावसायिक बनाउन आफ्नो क्षमताले भ्याएसम्म लाग्ने प्रतिबद्धता समेत जनाए। तराईको चर्को गर्मीदेखि हिमालको ओला चुङ्गोला र छाङ्रुङको चिसोसँगै तैनाथ भएका अधिकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर हालतमा रहेको भन्दै यसमा सरकारले विशेष ध्यान दिने उनको भनाइ छ।
तराईको चर्को गर्मीदेखि ओलान्चुगोला र छाङ्रुको कठ्याङ्ग्रेको चिसोसम्म तैनात भएका अधिकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर हालतमा रहेको विभिन्न पत्रपत्रिका, सामाजिक सञ्जालहरूमा मात्र आएका होइनन्, हामी आफैले पनि देखेका छौँ। मेरो नेतृत्वमा सशस्त्र प्रहरीलाई आवश्यक पूर्वाधार लगायत थप व्यावसायिक बनाउन आफ्नो क्षमताले भ्याएसम्म लाग्नेछु भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। जागिर गर्नु, कुनै सङ्गठनको सदस्य हुनु भनेको पेट पाल्ने र परिवार धान्ने मात्र विषय होइन, यो त मातृभूमिको सेवा गर्ने अवसर पनि हो। तर पनि जीवनमा तपाईँ एक्लै हुनुहुन्न, अनगिन्ती जिम्मेवारी र कर्तव्य पनि छन्। तसर्थ तपाईलाई खाना लाउन पुग्ने पारिश्रमिक, सपरिवारको शिक्षा दीक्षा औषधि उपचार लगायतका सुविधा उपलब्ध गराउन हामी सदैव लड्नेछौँ, त्यसमा लागिरहनेछौँ। निर्धक्क हुन पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।